नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले दुधबाट बनिने एकदम मिठो नरम पेडाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। पेडा चाहिँ हामीले अब जुनै चाडबाडमा पनि बनाइन्छ, अहिले रक्षा बन्धन पनि आइसकेको छ, त्यसकारणले हामीले घरमै बनाउन सकिन्छ सजिलैसँग। मैले चाहिँ दुध लिएको छु 1 कप, पाउडर दुध पनि 1 कप लिएको छु, घिउ 3 चम्चा। अब मैले एउटा प्यान बसाइसकेको छु। अब प्यानमा चाहिँ म घिउ लाउँदैछु। मैले ग्यास बालिसकेको छु अहिले चाहिँ। अब घिउ पग्लिन्छ, अनि पग्लेपछि चाहिँ हामीले दुध लगाउनुपर्छ। मैले चाहिँ आधी लिटर लिएको छु। अब हजुरहरूलाई कति चाहिन्छ त्यही अनुसार लिनुहोला। मजाले चलाउनुपर्छ। अनि दुध तताएकै दुध हो यो चाहिँ, मैले तताएरै राखेको दुध हो। मनतातोमा चाहिँ हामीले यसरी पाउडर दुध लाउनुपर्छ। मैले ग्यास बन्द गरिसकेको छु। ग्यास बन्द गरेर चाहिँ हामीले पाउडर दुध लाउँदै घोल्नुपर्छ। अब चिसोमा पनि घोलिँदैन, त्यस कारणले गर्दा मनतातोमै घोल्नुपर्छ, ग्यास बन्द गरेरै घोल्नुपर्छ। मजाले घोल्नुपर्छ, यो गिर्खा गिर्खी चाहिँ हुनु हुँदैन। यतिन्जेल हामीले ग्यास चाहिँ बाल्नु हुँदैन। यो मजाले घोलिसकेपछि चाहिँ अनि ग्यास बाल्दा हुन्छ। मजाले फिटी पनि सकेको छ। अब चाहिँ म ग्यास बाल्छु। अनि ग्यास बालेर चाहिँ मजाले चलाउँदै पकाउनुपर्छ। यसरी मजाले पकाउनुपर्छ। अब चलाउँदै पकाउनुपर्छ, हामीले चलाउनु चाहिँ छोड्नु हुँदैन, नभएदेखि डढ्छ। यो त बाकुलो भइसकेको छ, टाँसिन्छ। हामी चाहिँ चलाएको चलाइ गर्नुपर्छ यो चाहिँ। ल हेर्नुहोस् त, बाकुलो बाकुलो भइसकेको छ। यो छेउछेउको पनि उकाउँदै गर्नुपर्छ। अब चाहिँ ग्यासलाई मैले मिडियम पारिसकेको छु। यो बाकुलो भइसकेको छ। यो चाहिँ एकदम सजिलोसँग बन्छ, थोरै सामग्रीबाट बन्छ पेडा। अब हामीले बजारबाट ल्याएर खानुभन्दा घरमा यसरी आफूले बनाएर खाँदा चाहिँ अब मिसावट पनि हुँदैन, आफूले बनाएको शुद्ध हुन्छ। अब पसलहरूमा त अब कहिलेदेखिको रहेको हुन्छ, त्यस कारणले हामीले घरमा यसरी शुद्ध बनाएर खान सकिन्छ थोरै सामग्रीबाट। पेडा बनाउनलाई चाहिँ अब सजिलो छ, त्यति बिग्रिँदैन पनि, सबैले बनाउन सकिन्छ। ल हेर्नुहोस् त कस्तो मजाले डल्ला पनि परिसकेको छ। अब मैले ग्यास बन्द गरिसकेको छु। यस्तो भएपछि चाहिँ हामीले अब ग्यास बन्द गर्नुपर्छ। अब चाहिँ म सेलाउनको लागि चाहिँ एउटा बाउलमा राख्दैछु। यो सेलाउनुपर्छ अब हामीले। अब सेलाइ पनि सकेको छ। मैले चाहिँ मिक्सीमा पिसेर चिनी राखेको छु। चिनी मैले 2 चम्चा जति मात्रै राखेको छु। सुकमेलको धुलो थोरै, मिठो बास्ना आउँछ। अब चिनी चाहिँ हजुरहरू गुलियो कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला। अब हामी चाहिँ घरमा सबै कमै खान्छौँ, त्यही भएर मैले चाहिँ थोरै नै राखेको छु। पाउडर दुध पनि अब गुलियो गुलियै हुन्छ। यसरी पछिबाट राख्नुपर्छ, पहिला राख्यो भने चाहिँ पग्लेर फेरि गिलो हुन्छ तातोमा, त्यसबाट सेलाएपछि चाहिँ राख्दा हुन्छ, मिठो पनि हुन्छ यसरी बनाएको पेडा चाहिँ। अब चाहिँ हामीले हातमा घिउ लगाएर, घिउ दलेर चाहिँ अब कत्रो साइजको बनाउने त्यही अनुसार लिनुपर्छ। ल हेर्नुहोस् त, मैले त्यत्रो साइजको बनाएको छु। अब बदम राखेको छु मैले, यसरी बदम राखेर बनाएको। अब अर्को पनि म त्यसरी नै बनाउँछु। यसरी बुढी औँलाले थिच्नुपर्छ। यसरी हामीले गोलो बनाउनुपर्छ दुईवटा हातको सहायताले, अनि थिच्नुपर्छ हत्केलाले, अनि फेरि बुढी औँलाले थिच्नुपर्छ। अब पिस्ता राख्दैछु मैले। अब हजुरलाई ड्राई फ्रुट के मनपर्छ त्यही राख्नुहोला। यसरी मजाले गोलो बनाउने हो, थिच्ने अनि बुढी औँलाले थिच्ने, एकदम सजिलो तरिका हो।
अलिअलि तातैमै बनाउनुपर्छ, धेरै सेलाएपछि पनि फेरि चर्कन्छ। यो अलिअलि तातातै छ, त्यस कारणले मैले यसरी बनाउँदैछु। ल हेर्नुहोस् त, मैले यसरी नै बनाएको सबै। हजुरहरू पनि यसरी बनाउनु होला घरमा। अब रक्षा बन्धन पनि आइसकेको छ। अब बनाएर दाजुभाइलाई बजारको खुवाउनुभन्दा घरको खुवाउनुमा राम्रो पनि हुन्छ, हेल्दी पनि हुन्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।